हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
रेभरेन्ड दिल्ली राम पौडेल, साझा नेपाली मिडिया हब प्राली, तिखेदेवल, ललितपुर। दर्शकवृन्द नमस्कार, जय मसीह। यो पवित्र र उत्साहले भरिपूर्ण क्रिसमसको विशेष अवसरमा क्रिसमस विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो प्रेम, विश्वास र आशाको त्यो उज्यालो किरण हो जसले सारा संसारलाई एकतामा बाँध्छ। आजको यो कार्यक्रम जीवनको यही उत्साहलाई मनाउन, रमाइलो क्षणहरू साझा गर्न र यी सुन्दर पलहरूलाई अझ विशेष बनाउन यहाँहरूको लागि तयार गरिएको हो। तसर्थ आफ्ना प्रियजनहरूसँग नजिक बस्नुहोस्, प्रेरणादायी सन्देशहरूको आनन्द लिनुहोस्। हामी क्रिसमस विशेष कार्यक्रममा रहेका छौँ। अबको क्रममा क्रिसमस बारे सहकर्मी सोजन पौडेलले गर्नुभएको कुराकानी हेर्नेछौँ।
जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
हजुर, आरामै सन्चै छु।
अनि अहिलेको समयहरू तपाईँले कसरी बिताइराख्नु भएको छ?
अहिले म विशेष गरी सेवाकाईमै हिँडिरहेको छु।
हजुर
चर्चमा सेवा गर्छु, सँगसँगै घरेलु सङ्गतिहरूमा जाने, अनि त्यसपछि एउटा नेटवर्कमा पनि मैले सेवा पुर्याइरहेको छु, नेपाल क्रिस्चियन डिसेबिलिटी नेटवर्कमा।
हजुर
त्यसलाई पनि मैले एज ए फेसिलिटेटरको रोल छ, अनि त्यसलाई पनि फेसिलिटेसन गर्छु। यसरी समय बित्छ मेरो। अरू सँगसँगै निट्समा एमडिभमा यो तेस्रो सेमिस्टर सकिएको छ भर्खर, त्यो अध्ययनमा पनि मेरो समय बितिरहेको छ।
हजुर। अनि अहिले क्रिसमसको सिजन लाग्यो होइन त हजुरलाई?
हजुर, लागिरहेको छ।
अनि यो क्रिसमस भन्नाले चाहिँ के बुझिन्छ? नर्मली तपाईँले के बुझ्नुभएको छ त?
अब यो क्रिसमस भन्नाले चाहिँ विशेष गरी यो चाहिँ प्रभु येशू ख्रीष्टको जन्म भएको समयलाई को सम्झना गर्दै एउटा मनाइने उत्सवको रूपमा यसलाई लिएको छ, जहाँ चाहिँ अब विभिन्न विश्वमण्डली समुदायले, विभिन्न चर्चहरूले चाहिँ आफ्नो तरिकाले यसको यो क्रिसमसको सम्झना अथवा जन्मोत्सवको सम्झना गर्दै जन्म उत्सव मनाइरहेको छ। अनि त्यो चाहिँ ख्रीष्ट येशू जन्मिनु भएको हो भन्ने कुराको घोषणा गर्नु चाहिँ उहाँको जन्म उत्सव हो। किनभने लुकाको पुस्तक 2 अध्यायमा हामीले हेऱ्यौँ भने प्रभुले त्यहाँ यो कुरा घोषणा गर्ने आज्ञा गर्नुभए जस्तो देखिन्छ। अथवा प्रभुले जसरी गोठालाहरूलाई स्वर्गदूतहरूले भनेर उनीहरूले गएर हेरेर घोषणा गरे, अनि यसरी मैले त्यो खण्डलाई विचार गर्दाखेरि चाहिँ प्रभुको जन्मको घोषणा गर्नु र उत्सव मनाउनु नै क्रिसमस हो भन्ने सम्झिन्छु।
हजुर। ओके, यो क्रिसमस सँगसँगै क्यारोल पनि जोडिएको हुन्छ। क्यारोल भनेको चाहिँ के होला त फेरि?
यो क्यारोल भनेको चाहिँ अब एक्ज्याक्ट अर्थ भन्दा पनि मैले चाहिँ अब यो चाहिँ सुसमाचार प्रचार गर्नु भन्ने मैले बुझेको छु।
हजुर
यो चाहिँ अब आफआफ्नो तरिका हुन्छन्, विभिन्न तरिका, कतिले घर घरमा गएर, कतिले अब घरको दैलोमा उभिएर अनि गीत भजन गाउने, वचनहरू प्रचार गर्ने, यसरी विभिन्न तरिकाले गर्ने गरेको छ। अनि यो कुरा समय परिवेश अनुसार पहिला चोक चोकमा पनि गर्ने गरिन्थ्यो, तर आजभोलि समय र परिस्थितिले गर्दा त्यो पनि गरिँदैन। त्योभन्दा पनि बरु क्यारोल चाहिँ विशेष गरी हाम्रो चर्चमा चाहिँ हामी चाहिँ घरभित्रै कोठामै बसेर विशेष सङ्गति भनेर सङ्गति गर्छौँ र हामीले चाहिँ भेटी पनि उठाउँदैनौँ, क्यारोल भेटी।
हजुर हजुर
किन यो गर्दैनौँ भन्दाखेरि यो चाहिँ दसैँ तिहारमा एउटा बुझाइ, एउटा नेतृत्वको बुझाइ के हुन गएको छ भने
हजुर
दसैँ तिहारमा देउसी भैलो खेले जस्तो हामी नखेलौँ, बरु क्रिसमस भेट खर्चको निम्ति भेटी आफैले चर्चमा विश्वासीले हालिहाल्छ, त्यो भएर क्यारोल भेटी पनि उठाउँदैन। यसरी यसलाई चाहिँ एउटा सुसमाचार प्रचारसहितको एउटा विशेष सङ्गति, यो जन्म उत्सवको एउटा भाग हो भन्ने बुझ्छु मैले।
हजुर। सँगसँगै यो क्यारोल अनि क्रिसमस सँगसँगै पनि अहिले चाहिँ क्रिसमसको समयमा चाहिँ धेरै बजारीकरणहरू भइरहेको छ। भन्नुपर्दाखेरि यो क्रिसमस टोपीहरू, क्रिसमस ड्रेसहरू, सेन्टाको ड्रेसहरू लाउने चलन चाहिँ अलिक पहिलाको भन्दा बढ्दै गइरहेको छ। यसमा तपाईँको केही धारणा छ कि के छ?
यो सन्दर्भलाई विचार गर्ने हो भने विश्व बजारमा लगायत हाम्रो देशमा पनि त्यस्ता धेरै कुराहरू छन् जो क्रिसमसमा सजावटका कुराहरूमा यो जोडिन्छ र सँगसँगै आफू व्यक्ति पनि सजिने, सँगसँगै अरू धेरै कुराहरू हुन्छन्।
हजुर
र यो चाहिँ एउटा बढी भड्किलो हुँदै गएको हो कि खर्चिलो हुँदै गएको हो कि भन्ने मेरो धारणा छ। किनभने हामी काहीँ आशा नपाएका मानिसहरू ख्रिस्टमा आइसकेपछि त हामी त त्यस्ता तड्किला भड्किला कुरादेखि अनि त्यसपछि आफूले कुनै बिना बोझ एउटा स्वतन्त्र भएर साधारण जीवनयापन गर्नुपर्ने अवस्थामा, सामान्य जीवनको घोषणा गर्नुपर्ने अवस्थामा यसलाई चाहिँ अरू सम्प्रदायले जस्तै, अरू धर्मावलम्बीहरूले जस्तै गरेर यसलाई विभिन्न तरिकाले यस्तो लाउनुपर्छ, यस्तो खानुपर्छ, यस्तो खालको ड्रेसअप यो चिन्ह हो, प्रतीक हो भनेर चाहिँ एउटा मानिसमाथि लादिएको एउटा बोझ हो जस्तो मैले यसलाई महसुस गर्छु।
हजुर
मेरो धारणा चाहिँ त्यो छ। किनभने कतिको क्षमता नहोला यो लगाउने, अथवा यसले त परमेश्वरको सन्देशको घोषणा गर्दैन। हामीले त गर्ने त बाइबलले हो, गर्ने त सेवा सङ्गतिले हो, हामी त्यतातिर जोड दिनुपर्छ।
हजुर
यस्ता यो भनौँ न, यो यस्तो प्रकारको यो झोला, यो के भन्नुभयो सेन्टा, अनि त्यसपछि अरू टोपीहरू, अरू ड्रेसअपहरू भन्दा चाहिँ वचन र सङ्गतिमा बढी ध्यान दियो भने चाहिँ यो क्रिसमसको अझै शोभा बढ्नेछ जस्तो लाग्छ मलाई।
हजुर। सँगसँगै तपाईँलाई खर्चको कुराहरू नै ल्याउनु भयो। यो क्रिसमस मनाउनलाई चाहिँ ठुलो खर्च चाहिन्छ कि हामी नर्मल सानो खर्चले पनि हामी क्रिसमस मनाउन सक्छौँ?
हामी सानो खर्चले पनि क्रिसमस मनाउन सक्छौँ। जस्तो मलाई राम्रोसँग याद छ, पहिला पहिला मेरो मण्डलीमा म कुनै समय एउटा एक मिनटमा छोटो उदाहरण दिन्छु। त्यो चाहिँ मैले चाहिँ आफू एकदमै आर्थिक दबावमा परिरहँदाखेरि मण्डलीले भाग छुट्यायो, व्यक्ति पछि यसरी रकम सङ्कलन गर्ने, अनि त्यो सीमित दर तोक्नुभयो, अनि त्यसपछि त्यो मैले तिर्न सकिनँ, अनि मैले क्रिसमसमा जाने कि नजाने भन्ने मलाई त्यो ठुलो एउटा दोधार भयो।
हजुर
अब नजाउँ सङ्गति छुट्छ, जाउँ आफू त्यस्तो अवस्थामा होइन। त्यो भएपछि त्यो भएको भएर चाहिँ यसलाई चाहिँ खर्चिलो बनाउनु हुँदैन, यो चाहिँ समस्या आउँछ।
हजुर
अनि पछिल्लो समय जब मैले पछि मैले सेवकाई सुरु गरेपछि आफू जब त्यो समितिमा पुगेपछि चाहिँ मैले यो यसरी गर्नु हुँदैन, एउटा व्यक्ति पछि नतोकौँ, आफ्नो इच्छाअनुसार परिवारबाट भेटिआओस्, नत्र चर्चले अरू स्रोतहरू जम्मा गरेर गरोस् भन्ने त्यो एउटा धारणा ल्याएको छु। भनेको हामीले चाहिँ क्रिसमसको कारणले विश्वासीलाई चोट पुग्नु हुँदैन, जुन एक समय मैले महसुस गरिरहेको थिएँ आफूलाई, ओहो आफूलाई एउटा एक प्रकारको अप्ठ्यारो असहज महसुस गरिरहेको थिएँ। त्यो असहजताको निम्ति त क्रिसमस होइन नि त, क्रिसमस त स्वतन्त्रताको निम्ति हो।
हजुर।
त्यो भएर यो खर्चिलो बनाउने कुराहरू, आर्थिक कुराहरूलाई एकदमै व्यवस्थापन गरेर गर्नुपर्छ। संसारले जस्तो हामीले क्रिसमस मान्नु हुँदैन जस्तो मलाई लाग्छ। हामी त यो क्रिसमसको अर्थ, क्यारोलको अर्थ त घोषणा गर्ने कुरा हो, जो हामीले घोषणा गर्नुपर्छ। हामी चाहिँ पर्व र उत्सवमा मात्रै परिणत गरेर त्यसलाई हामी सीमिततामा राख्नुपर्छ, त्यसको लिमिटेसन हामीले दायरा बनाउनुपर्छ। त्यो कुराहरू अलिकति लुकेको जस्तो हाइट हुनुपर्छ र फोकस चाहिँ परमेश्वरको सङ्गति र उहाँको वचनहरू, यो सेवा सङ्गतिहरू हुनुपर्छ जस्तो मलाई लाग्छ।
कि यो क्रिसमस मनाउनलाई चाहिँ केही विधिहरू जस्तो केही छ कि?
अब मैले अहिलेसम्मको अध्ययन गरे अनुसार, सुनेको अनुसार अथवा आफूले विश्वास गरेदेखि आजसम्मको त्यो देखिरहेको आधारमा चाहिँ त्यस्तो विधि नै जस्तो मलाई लाग्दैन, छ जस्तो लाग्दैन। मैले त्यस्तो खालको कुनै विधिमा सहभागी पनि भएको छैन र मैले त्यो विषयमा डिटेलमा कतै राम्रोसँगले पढ्न पाएको पनि छैन।
हजुर
तरै पनि मलाई चाहिँ के लाग्छ भने मैले अघिदेखि नै त्यो एउटै कुरो भनिरहेको छु, तर यो यसको तरिकाभन्दा पनि सेवा सङ्गति अनि त्यसपछि त्यो अनुसारको एउटा एक प्रकारको रमाइलो गर्ने कुराहरू हुन्छन् जसलाई हामीले सीमित दायरामा राखेर गर्न सक्छौँ। त्यस्तो विधिभन्दा पनि परमेश्वरमा रमाउने, गाउने अनि त्यसपछि बजाउने यस्ता कुराहरू अनि वचन सुन्ने नै मुख्य दायरा अनि सङ्गति नै मुख्य यसको विधि हो जस्तो मलाई लाग्छ। अनि यो सँगसँगै घोषणा गर्नु, परमेश्वरको वचनको बारेमा आफ्नो साथीभाइ इष्टमित्रहरूलाई भन्नु, उनीहरूलाई गिफ्ट उपहार दिनु, त्यो गरे त्यो क्रिसमससँग सम्बन्धित दिनु नै एउटा परमेश्वरको जन्मको विषयमा बाँड्ने एउटा सन्देश हो कि भन्ने एउटा बुझाइ हुँदै आएको छ, जसलाई मैले पनि पछ्याइरहेको छु।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। यो विश्वभरि छरेर बस्नुभएको नेपाली बोल्ने व्यक्तिहरू, नेपाली बोल्ने समुदायहरूमा चाहिँ तपाईँले आफ्नो यो वर्षको क्रिसमस चाहिँ कसरी शुभकामना दिन चाहनुहुन्छ?
विशेष गरी दर्शक श्रोताहरूलाई र लगायत सम्पूर्ण नेपालमा र विश्वभरि रहनुभएका इसाई दाजुभाइ तथा दिदीबहिनीहरूलाई लगायत अरू अन्य जसले क्रिसमसलाई सेलिब्रेसन गर्नुहुन्छ, मनाउनुहुन्छ, उहाँहरू सबैलाई म विशेष गरी यो वर्षको क्रिसमसले हरेकको जीवनमा नयाँ परिवर्तन ल्याओस्, ख्रिस्टलाई ग्रहण गर्ने त्यो हृदय खोलियोस्, ख्रिस्ट जन्मिनु भएको मुक्तिदाता र उद्धारकर्ता जो ख्रिस्ट हुनुहुन्छ उहाँ जन्मिनु भएको दिनको सम्झनामा हामी हरेकको जीवनमा ख्रिस्ट जन्मियोस् र जीवन परिवर्तन होस्। यसले एउटा ठुलो परिवर्तन ल्याएको छ, त्यो परिवर्तन हामी हरेकको जीवनमा होस् भनी कामना गर्दछु।
हुन्छ, हजुरको अमूल्य समय निकालेर हाम्रो यहाँ आउनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद, जय मसीह।
हजुर धन्यवाद, जय मसीह। मलाई पनि दुई शब्द राख्ने मौका दिनुभयो, यो मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद, जय मसीह।
हजुर, हुन्छ, जय मसीह।
क्रिसमसले हामीलाई सिकाउँछ स्नेह बाँड्ने, क्षमा गर्न सिक्ने र आशा जीवित राख्ने। हाम्रो कामना छ प्रेम, शान्ति र समृद्धिको यो उज्यालो तपाईको जीवनमा सधैँभरि छाइरहोस्। आदरणीय दर्शकवृन्द, अब भने क्रिसमस विशेष कार्यक्रमको अन्त्यमा छौँ। आजको लागि यो क्रिसमस विशेष कार्यक्रमको यात्रा यही अन्त्य हुन्छ। यो साँझ तपाईहरूसँग बिताउन पाउँदा हामी अत्यन्तै खुसी छौँ। हामी फेरि तपाईहरूसँग भेट्ने आशा गर्दै आजको लागि बिदा माग्छौँ। मेरी क्रिसमस, जय मसीह।